एकैचोटि आउनुभयो, हामीले स्वागत गऱ्यौँ, अब उहाँलाई हामी जिम्मेवारी दिन्छौँ, लिएर हिँड्छौँ भन्यो भने यत्रो हुन्छ त राजनीतिमा? हेर्नुहोस्, रासोपा आएको छ, रवि बालेन र हर्कहरूको तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ एकदमै ठुलो तपाईँलाई चाहिँ देशभरि माहौल बनिरहेको छ। अनि तपाईँलाई चाहिँ एमाले र काङ्ग्रेस जस्ता पुराना दलभित्र चाहिँ लाई चाहिँ तपाईँलाई जनताले एकपछि अर्को तरिकाले चाहिँ तपाईँलाई चाहिँ छोड्दै गइरहेका छन्, सदस्यता त्याग्दै गइरहेका छन्। यो सबै घटनाक्रमले गर्दा चाहिँ राजनीतिलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ धुमधडाक बनाएर, अलिकति तपाईँलाई चाहिँ यसलाई चाहिँ डेकोरेसन गरेर, अलि सिँगार पटार गरेर, अलि चना चटपटा स्टाइलको बनाएर, अलि खत्रै हो भनेर नबनाइकन लिएर आयो भनेदेखि चाहिँ तपाईँलाई त त्यसलाई त फेरि जनतालाई या तपाईँ कार्यकर्तालाई त फेरि 84को निर्वाचनको लागि त एक किसिमले चाहिँ मोटिभेसन गर्न सकिँदैन, तिनीहरूलाई लिएर हिँड्न सकिँदैन भन्ने बुझेपछि यसलाई धुमधडाक बनाउनको लागि डेकोरेसन गर्ने, एडभर्टिजमेन्ट गर्ने, प्लानिङ गर्ने तयारी चाहिँ हुँदैछ। यही तयारीको चाहिँ यो चाहिँ अहिले तपाईँलाई चलिरहेको चिज चाहिँ रिहर्सल हो के।
35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको हो। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भने कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो
सगरमाथातिर हुनुहुन्छ होला विश्वप्रकाश, गगन थापा खोइ कता हुनुहुन्छ होइन, उहाँहरूलाई लाज छैन के? उहाँहरूलाई एउटा कुरा गगन थापाले भोलि भनिदिनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ, सर लुगा लगाएको हरेक मान्छेको लुगाभित्र त मान्छे नाङ्गै छ भनिदिनुहुन्छ। अब के गर्नुहुन्छ, ताली बजाइदिइहाल्छन् होइन। हरेक लुगा लगाएका मान्छेभित्र मान्छे नङ्गै छ, नाङ्गै छ, लुगा भनेको त एउटा मात्रै साधन हो भनिदिएपछि के गर्नुहुन्छ होइन? नभएदेखि तपाईँलाई हेर्नुहोस् त, नभए तपाईँले भने जस्तो हेर्नुहोस् त, पार्टीले कारवाही गर भनेको छ, मिडियामा के अरे छताछुल्ल भोइस रेकर्डहरू आएको छ, छोरोले पैसा बुझेको भन्ने कुरो छ, अनि जग्गाको विषयमा त्यत्रो कुरा आएको छ, अर्को पूर्व भूमि सुधार मन्त्रीले पशुपतिमा पूजा गर्दै राम्रा राम्रा महँगा खालका बिजुली पानीका बोतल मागेको भन्ने कुरा आएको छ।
नरिवल तेल रे।
यत्रो ठुलो विषयमा नेपाली काङ्ग्रेसले, बिपीका, गणेशमानका, किसुनजीका ठुल्ठुला के डिङ्गा पिट्ने काङ्ग्रेसले कम्तीमा पनि तपाईँलाई कारबाहीको विषय उठाउनु पर्थ्यो एउटा। दोस्रो, शेखर कोइरालाले जहिले फेस सेभिङ गर्छन्, उनीमा पनि शक्ति छ भनेदेखि केन्द्रदेखि प्रदेशसम्मका आफ्ना मन्त्री फिर्ता बोलाइदिएर देउबालाई देखाइदिए हुँदैन। अब एमालेको पोस्टरिङ हुने फेस, एमालेको ब्यानरमा बस्ने फेस भनेको अब विद्या भण्डारीको फेस हो, क्लियर हुन्छ। अरू कुनै फेस त्यहाँ चाहिँ अब चाहिँ पत्याउँदैनन्। अब त्यो फेसलाई चाहिँ तपाईँलाई त्यसरी सजिलैसँग ल्याइयो भनेदेखि त तपाईँलाई त के हुन्छ भन्नुहुन्छ भनेदेखि फेरि पत्याउँदैन नि त जनताले। 11 लाखबाट 6 लाख घट्दाखेरि पनि कति पर्सेन्टले बढ्यो रे?
28% बढ्यो
गणित भनेको यस्तो हुन्छ एमालेको, 11 लाखबाट 6 लाखमा घट्दाखेरि 28% बढ्ने गणित भनेको नेकपा एमाले तयार गरेको गणित हो भनेर भनिदिनुहोस्।
भनेपछि यसमा सत्यता छैन त्यसो भए?
कहाँको सत्यता छ? त्यो त कुनै हालतमा छ। 2 लाख मान्छेले, म तपाईँको मिडियामा भन्छु, ढाँट राखेर सदस्यता नवीकरण गर्दा नेकपा एमालेमा 2 लाखले सदस्यता लिए भने तपाईँ मलाई एमालेको कुनै नेतासँग राखेर बहस गराउनुहोस्, म देशै छोडिदिन सक्छु कि।
आज त्यो अख्तियारको प्रेमकुमार राई भन्नेलाई विशेष अदालतले के भन्यो भने आफूलाई छुट्याएर अरूलाई मात्रै मुद्दा चलाएको किन हो, पक्षपात किन गरेको भनेर विशेष अदालतले प्रश्न उठायो। तर त्यही मान्छे वाइट बडी प्रकरणमा मुछेको मान्छे आज अख्तियारको प्रमुख छ, अनि अब उसलाई कसले कारवाही गर्ने सर? अनि यो रवैयामा केपी ओलीले देश चलाउँछन् भने आज न नागरिक समाज भन्ने बोल्छ हेर्नुहोस्, न कुनै सङ्घ सङ्गठन बोल्छ। अघि एउटा कुन चाहिँ क्रान्तिकारी समूह भन्ने नारा लाउँदै हिँड्दै थियो, तर यो विषयमा कसैले बोलेको पनि मैले सुनिनँ।
एउटा कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ नेतातन्त्र हो।
यो नेतातन्त्र कस्तो डरलाग्दो छ भने यो नेतातन्त्रले लोकमानलाई अख्तियार प्रमुख बनायो।
लोकमानलाई भन्नुहोस् न।
यो नेतातन्त्रले केही समयपछि लोकमानसँग काम सकिएपछि त्यही लोकमानलाई महाअभियोग लगाएर देश निकाला गर्यो।
होइन, लोकमानलाई सुन्नु, लोकमानलाई त बनाउन तपाईँको साइन गरेर हस्ताक्षर गरेर दिएका थिए र त्यो नेताहरूले आफैले
यो हो त यो त्यो त त्यही भएर त बनायो त। योले नेतातन्त्रले चोलेन्द्र शमशेरलाई चाहिँ प्रधान न्यायाधीश बनायो। आफ्नो काम आफ्नो दुनु सोझिएपछि चोलेन्द्रलाई के गर्यो? महाअभियोगको लगायो।
महाअभियोग लगाएर हटायो।
यो नेतातन्त्रले तपाईँलाई चाहिँ के अरे परमानन्द झालाई उपराष्ट्रपति बनायो। हिन्दीमा शपथ लिएर त्यत्रो नारा जुलुस भएर त्यत्रो टायर बालेर त्यत्रो कुटाकुट हुँदा पनि नाइ नास्ति केही गरेन। यो नेतातन्त्रले प्रेमकुमार राईलाई लगेर तपाईँलाई चाहिँ अख्तियारको प्रमुख बनाएको छ। सम्मानित विशेष अदालतले प्रश्न सोध्यो, प्रश्नको घेराभित्र भएपछि नैतिकताको आधारले मेरो छानबिन होस् भनेर त्यतिन्जेललाई मेरो पद चाहिँ मैले अहिले चाहिँ छोडेँ भनेर भन्न सक्ने उहाँमा ल्याकत पनि छैन।
लक्ष्मण घिमिरे सर हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
एकदम ठिक छ।
अब के हो सर, तपाईँले यो विद्यादेवी भण्डारी र केपी ओलीको सहमतिमै सक्रिय राजनीतिमा आउने रणनीति बनाएको हो, उहाँहरूको मिलीभगत हो भन्ने खालको तपाईँको विश्लेषण थियो। तर अब अहिले आइपुग्दाखेरि त वार्की पारको लडाइँमा पो यो देखियो त। अब एमाले केन्द्रीय कमिटीको बैठकद्वारा नै चाहिँ तपाईँको निर्णय गरेर उहाँलाई सक्रिय राजनीतिमा आउन नदिने, एमालेको अब कुनै पनि प्रतिनिधित्व गर्न नपाउने, नेतृत्व गर्न नपाउने, सङ्गठनको काम कारवाहीमा भाग लिन नपाउने भने पछाडि विद्यादेवी भण्डारीले पनि अब मसँग ब्याकअप प्लान छ, एक दुई दिनमा बोल्छु भन्नुभएको छ होइन। अब वार्की पारको लडाइँ सुरु भएको हो।
हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटिको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो। अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशेष छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ।
होइन, राजनीति कहिले पनि सिधा बाटोमा हिँड्दैन, राजनीति वक्र रेखामा हिँड्छ के वक्री बाटो हुन्छ राजनीति हिँड्ने। अब के भयो भन्नुहुन्छ भने नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले मध्यरातमा मध्यरातमा के गर्यो भन्नुहुन्छ भने विद्यादेवी भण्डारी देशको सम्माननीय राष्ट्रपति भइसक्नु भएको, संविधानको पालन गर्नुपर्ने, रक्षा गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, सेनाको परामाधिपति भइसकेको, भोलि देशमा केही पऱ्यो भने संविधानलाई को रक्षा गर्नुपर्ने व्यक्तिलाई कुनै पनि राजनीतिक दलको सदस्य बनाएर राजनीतिमा हिँडाउन लिएर हिँड्नलाई नसकिने देखिएको हुनाले उहाँको सदस्यता पेन्डिङ गरियो भनेर त्यहाँ पार्टी अध्यक्षले फरमान जारी गर्नुभयो भन्ने बुझियो। यो शब्द जुन एमाले लेख्यो यो एकदम सूझबुझ पूर्ण तरिकाले लेख्यो। यसैमा टेकेर अब चाहिँ पूर्व सम्माननीय राष्ट्रपति चाहिँ अब अदालत जाने तयारीमा हुनुहुन्छ। उहाँ सर्वोच्च अदालत जानुहुन्छ, किनभने सर्वोच्च अदालतले संविधानमा त कुनै राष्ट्रपति सक्रिय हुने कि नहुने भन्ने व्यवस्था छैन, उपराष्ट्रपति सक्रिय हुने कि नहुने भन्ने व्यवस्था छैन। अब सर्वोच्चले लामो व्याख्या गर्छ, त्यसपछि एउटा निर्णय सुनाउँछ। त्यो निर्णय सुनाएपछि उहाँ चाहिँ नेकपा एमाले मलाई रोक्न खोज्दा खोज्दै अदालतबाट म आएँ भनेर आउनुहुन्छ। त्यसपछि झन् ठुलो मासले उहाँलाई स्वागत गर्छ। अस्ति उहाँ च्यासल जाँदाखेरि त तपाईँलाई त्यति धेरै मान्छे भएनन्, अब जाँदा बागमतीको किनारबाट लाठीचार्ज गर्नुपर्ने जति मान्छे जम्मा हुन्छन् एमालेका सदस्यहरू किनारैबाट।
बागमतीको किनारबाट।
अनि किनभने अदालतबाट आउनुहुन्छ। अब आउँदा उहाँ पुरै अदालतले तपाईँलाई कुनै पनि चाहिँ पूर्व भएको व्यक्ति त राजनीतिमा लाग्न मिल्छ भनेर व्याख्या गर्छ। किन गर्छ भन्नुहुन्छ भने तिन चारवटा कारण छ। गिरिजाप्रसाद कोइराला नि सेनाको परमाधिपति हुनुभयो नि, कार्यवाहक देशको प्रमुख हुनुभएको थियो नि, उहाँलाई रोकेन। खिलराज रेग्मी त हेर्नुहोस् त, सम्माननीय सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा हुँदै प्रधानमन्त्री खान जानुभयो, उहाँलाई रोकेन नि। अनि तपाईँलाई चाहिँ विशिष्ट भएका अरू मान्छेले पनि खाएका छन् नि, रोकेको छैन नि। यो देशको, हाम्रो देशको नेसनल प्र्याक्टिस, इन्टरनेसनल प्र्याक्टिस, अमेरिकामा डोनाल्ड ट्रम्पले एक कार्यकाल हारेर फेरि अर्को कार्यकाल तपाईँलाई चाहिँ अर्को कार्यकाल फेरि राष्ट्रपति जितेको प्र्याक्टिस, यो सबै प्र्याक्टिसलाई हेरेर अदालतले एउटा चाहिँ उहाँको पक्षमा फैसला गराइन्छ र त्यो फैसलापछि उहाँलाई चाहिँ एकदमै धुम धडाक तरिकाले सिङ्गम रिटर्न ब्याक भन्ने तरिकाले उहाँलाई चाहिँ पार्टीमा त्यसपछि खादा माला लगाएर चाहिँ लगिन्छ। यो चाहिँ पूर्व तयारीका साथ भइरहेको छ, मैले बुझेको कुरा त्यही हो।
यसमा केपी ओलीको साथ पनि छ त? तपाईँले भने जस्तो, तपाईँले आशंका गरे जस्तो।
एउटा कुरा के हो भनेदेखि तपाईँलाई राजनीति भनेकोमा चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा चाहिँ तपाईँलाई चाहिँ स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। नेतृत्वमा चाहिँ अस्ति तपाईँलाई जनार्दन शर्माले के भन्यो भने हामी बिचकाहरूलाई चाहिँ नेताहरूले पार्टी बलियो बनाउनु पर्छ, गुट बलियो बनाउनु पर्छ भन्दै चाहिँ हामी बिचकाहरूलाई चाहिँ नेताहरूले जो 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 मनमोहन बाहेक जो जो कम्युनिस्ट प्रधानमन्त्री हो उहाँहरूले चाहिँ हामी सबलाई उठौदी पुठौदीमा बिचौलियाका भूमिकामा प्रयोग गरे। हामी नेतृत्वमा दाबी नै गर्दा नसक्ने गरी भुत्ते बनाए भनेको कारणले गर्दा केपी ओली पछि दोस्रो पुस्ता चाहिँ तपाईँलाई दाबी गर्न नसक्ने अवस्थामा पुगेको त देखियो। यो देखिएको कारणले गर्दा उहाँको त्यहाँ उपस्थिति, उहाँ त्यहाँ गएर नेतृत्व गर्नेको कुनै विकल्पै देखिएन। किनभने अब म भीमरावलाई पार्टीबाट कारवाही गरेपछि अरूले त त्यहाँ म हुँ भन्न छाती पिट्न सक्ने छैनन्, सबै भुत्ते बनेका छन्। त्यस कारणले गर्दा उहाँ चाहिँ को त त्यहाँ चाहिँ कसैले रोकेर रोकिँदैन, उहाँ धुम धडाक तरिकाले सिङ्गम ब्याक भन्दै आउनुहुन्छ।
ए, सिङ्गम ब्याक अगेन भने जस्तै गरी।
सिङ्गम ब्याक अगेन हो उहाँको चाहिँ त्यहाँ धुम धडाक तरिकाले उहाँको इन्ट्री हुन्छ भन्ने मैले बुझेको छु।
अनि 14 गते चाहिँ तपाईँको त्यो मदन भण्डारी स्मृति दिवसको दिन जुन किसिमको नारा लागेको थियो, अस्ति केन्द्रीय कमिटीमा त विद्या भण्डारीको पक्षमा बोल्ने त 3 जना नेता बाहेक कोही भएन नि सर।
एउटा कुरा के रहेछ भन्नुहुन्छ भने त्यहाँ चाहिँ माइन्युटै रहन्छ, बाहिर हाजिर गरेर भित्र जाने बोल्ने, अनि काहीँ कसैले नोट अफ डिसेन्ट पनि मुखले मात्र लेखा, कुनै माइन्युटमा दर्ज पनि छैन।
ए, नोट अफ डिसेन्ट पनि मुखले मात्रै हो?
किनभने बाहिर हाजिर कपी र माइन्युटै बाहिर छ, केन्द्रीय सदस्यले हाजिर गरेपछि त्यसलाई नै तपाईँलाई चाहिँ माइन्युट मानेको छ। अनि त्यो भएपछि तपाईँलाई चाहिँ कसले बोल्यो कसले बोलेन भन्ने कुराको त त्यो हुनै भएन त, बोल्नलाई त बोले। अब तपाईँलाई के हो भन्नुहुन्छ भने अघि नै तपाईँलाई मैले भन्नु पर्दैन, जनार्दनले भने नि त सबैलाई बिचौलियाको रूपमा प्रस्तुत गरिदिए भनेपछि सबैले काहीँ न काहीँ रूपमा त तपाईँलाई त त्यसमा ऊ भएको छन्। अब सत्ता र शक्तिको राब तापको अगाडि बोल्नलाई सबैको जिब्रो चाहिँ तपाईँलाई चाहिँ अङ्कुश लाग्यो होला, त्यस कारणले थोरै नेताले बोले।
होइन, विद्या भण्डारी र के सुन्नु न, विद्या भण्डारी सुन्नु न, सुन्नु, विद्या भण्डारी र केपी ओलीको मिलीभगतमै भइरहेको भन्ने कुरा पनि अब एमाले जनले मिलेको हुनाले केपी ओलीको आँखाको तारो बन्नु नचाहेका हुन्।
तर एउटा कुरा के भने प्लानिङ राम्रो छ। ए भगवान्, मिलिजुली छन् भन्ने कुरा सबैले बुझ्दैनन् नि त। राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भन्ने एउटा बुझ्दैनन्।
ईश्वर पोखरेल समेत बोलेनन् रे अनि अहिले।
उहाँले बुझिसक्नुभयो नि त।
ए, उहाँले बुझ्नु,
उहाँले हिजो, तपाईँले हिजो सुन्नु भएन, बिबिसीमा दिए अन्तर्वार्ता हेर्नुहोस्, उहाँले बुझ्नु भएको छ चिज उहाँले बुझिसक्नु भएको छ र उहाँले भनिसक्नु भएको छ।
ए अहिले बुझ्नुभयो।
राजनीतिमा विद्या भण्डारीलाई तपाईँको पार्टीले आफ्नो पार्टीको सदस्य कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरो त त्यो पार्टीले निर्णय गर्छ नि त, होइन?
तपाईँले स्वेच्छाले सदस्यता त्यागे भएर मैले पेन्डिङमा राखेँ भन्न पाएँ नि त। एकैचोटि आउनुभयो, हामीले स्वागत गऱ्यौँ, अब उहाँलाई हामी जिम्मेवारी दिन्छौँ, लिएर हिँड्छौँ भन्यो भने यत्रो हुन्छ त राजनीतिमा? हेर्नुहोस्, रासोपा आएको छ, रवि बालेन र हर्कहरूको तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ एकदमै ठुलो तपाईँलाई चाहिँ देशभरि माहौल बनिरहेको छ। अनि तपाईँलाई चाहिँ एमाले र काङ्ग्रेस जस्ता पुराना दलभित्र चाहिँ लाई चाहिँ तपाईँलाई जनताले एकपछि अर्को तरिकाले चाहिँ तपाईँलाई चाहिँ छोड्दै गइरहेका छन्, सदस्यता त्याग्दै गइरहेका छन्। यो सबै घटनाक्रमले गर्दा चाहिँ राजनीतिलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ धुमधडाक बनाएर, अलिकति तपाईँलाई चाहिँ यसलाई चाहिँ डेकोरेसन गरेर, अलि सिँगार पटार गरेर, अलि चना चटपटा स्टाइलको बनाएर, अलि खत्रै हो भनेर नबनाइकन लिएर आयो भनेदेखि चाहिँ तपाईँलाई त त्यसलाई त फेरि जनतालाई या तपाईँ कार्यकर्तालाई त फेरि 84को निर्वाचनको लागि त एक किसिमले चाहिँ मोटिभेसन गर्न सकिँदैन, तिनीहरूलाई लिएर हिँड्न सकिँदैन भन्ने बुझेपछि यसलाई धुमधडाक बनाउनको लागि डेकोरेसन गर्ने, एडभर्टिजमेन्ट गर्ने, प्लानिङ गर्ने तयारी चाहिँ हुँदैछ। यही तयारीको चाहिँ यो चाहिँ अहिले तपाईँलाई चलिरहेको चिज चाहिँ रिहर्सल हो के, यो रिहर्सल भइरहेको हो।
जस्तो आज डाक्टर विजय मिश्रले बडो अनौठो कुरा भन्नुभयो, जस्तो तपाईँकै लाइनमा उहाँको पनि लाइनको विश्लेषण छ होइन, उहाँले पनि के भन्नुभयो भने यो सब जति छ, जति भइरहेको छ नाटकै हो, नौटङ्की नै हो, सबै कुरा स्क्रिप्टेड हो, स्क्रिप्ट वाइज नै गइरहेको छ। तपाईँ लेखेर राख्नुहोस् 84मा अब एमाले केपी ओली भावी प्रधानमन्त्री भनेर भोट माग्दैन, किनभने केपी ओली अनपपुलर भइसके। अब एमाले विद्यादेवी भण्डारीको फेस देखाएर विद्यादेवी भण्डारी नै भावी प्रधानमन्त्री हो भनेर तपाईँको भोट माग्छ भन्नुहुन्छ क्या?
एमालेको के अरे तपाईँलाई चाहिँ अब पोस्टरिङ हुने फेस, अब एमालेको पोस्टरिङ हुने फेस, एमालेको ब्यानरमा बस्ने फेस भनेको अब विद्या भण्डारीको फेस हो। क्लियर हुन्छ, अरू कुनै फेस त्यहाँ चाहिँ अब चाहिँ पत्याउँदैनन्। अब त्यो फेसलाई चाहिँ तपाईँलाई त्यसरी सजिलैसँग ल्याइयो भनेदेखि त तपाईँलाई त के हुन्छ भन्नुहुन्छ भनेदेखि फेरि पत्याउँदैन नि त जनताले।
ए भनेपछि अहिले सबै डेन्टिङ पेन्टिङको काम भइरहेछ।
एकदमै मजाले डेन्टिङ पेन्टिङको काम, डेकोरेसनको काम, मैले भनिनँ यो तपाईँलाई चाहिँ श्रृङ्गार पटारको काम, यो सबै चिजको तयारी हुँदैछ। यो चिज अलि लम्बिन्छ। तपाईँले हामीले भने जस्तो आजको भोलि भइहाल्दैन। आजको भोलि भइहाल्यो भने त तपाईँलाई अनि यो चिया पसलमा, चोकमा, चौतारीमा, गल्लीमा, घर घरमा कसरी बहस चल्छ त? यसलाई त तपाईँलाई लामो समय लगाएर व्यक्तित्वलाई बनाएर निखारेर तयार गरेर ल्याइन्छ नि त।
अब अहिले विद्वत व्यक्तित्वहरू समेत होइन, विद्वान भनिनेहरू समेत मदन भण्डारीको नीति अपनाउने पार्टीमा मदन भण्डारीको चाहिँ तपाईँको अर्धाङ्गिनीलाई बाइकट होइन, बन्द, ढोका बन्द भनेर उनीहरूले लेख्न थालेका छन्, कोहीले कविता लेख्न थालेका छन्।
अब यो एउटा चिज तपाईँलाई कविता लेख्नु नि परेन, कथा लेख्नु नि पर्दैन, निबन्ध लेख्नु नि पर्दैन, तपाईँले यसमा के हो भन्नु भने ठुल्ठुला उपन्यास लेख्नु नि पर्दैन र सिद्धान्त र दर्शनका ठुला ठुला मोटा किताब लेख्नु नि पर्दैन। आजको विश्व ग्लोबलाइजेसनको विश्व, सामाजिक सञ्जालकोले चिनेको विश्व, आजको विश्वमा यति कुरा के चाहिँ तपाईँ हामीले जान्दछौँ बुझ्दछौँ भन्नुहुन्छ भने नेकपा एमालेको विरासत र त्यो पार्टी चाहिँ मदन भण्डारी जो जनताको बहुदलीय जनवाद भन्न त्यो पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्त भन्छ, त्यो सिद्धान्तको आधारमा चाहिँ तपाईँलाई सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने नीति नेतृत्व भन्छ, त्यसमा चाहिँ विद्या भण्डारीको बेगर त्यो पुरा हुँदैन। त्यस कारणले विद्या भण्डारीलाई त्यो पार्टीले तपाईँलाई चाहिँ साँच्चीकै ढोका तपाईँले भनेर बन्द गर्यो भने त एमाले भन्ने पार्टी क्लबमा परिणत हुन्छ नि त, विद्याले चाहनुभयो भने। त्यस कारणले एमाले त्यत्रो ठुलो जोखिम मोल्छ, त्यो कुनै मार्थ किमार्थ कहिले पनि मोल्दैन। त्यस कारणले यो डेकोरेसनको त चाहिँ पूर्व चरणमा हो, डेकोरेसनको चरणमा हिँडिरहेको छ। यो फर्स्ट स्टेप हो। अब स्टेप वाइज पो जान्छ त नेतृत्वमा पुग्ने। चुनाव फेरि तपाईँलाई महाधिवेशन घोषणा भएको छैन, 6 महिनापछि महाधिवेशन हो कि 8 महिनापछि, 1 वर्षपछि हो कि हो, लामो समय छ। त्यतिन्जेलसम्मलाई कार्यकर्तालाई तयार गर्नु पर्यो, जनतालाई तयार गर्नु पर्यो, राजनीतिलाई तलैसम्म ध्रुवीकृत गरेर लानु पर्यो। अनि तब न तपाईँलाई सबैले चाहिँ चासो राख्छन्, चिन्ता व्यक्त गर्छन्, सरोकार गर्छन्, त्यता हेर्छन्, आफ्नो ध्यान दृष्टि त्यता लाउँछन्, अनि तपाईँलाई त्यसलाई चाहिँ व्याख्या गर्छन्, विश्लेषण गर्छन्, त्यो अनुसारको आफ्नो आफ्नो धारणा बनाउँछन्, त्यो अनुसारको विचार बनाउँछन् र प्रस्फुटन गर्न थाल्छन्। तब न व्यक्ति आउँदाखेरि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँले हामीले भनेको जस्तो सिङ्गम ब्याक एगेन भने जस्तो फलानु आउनुभयो भन्ने हुन्छ। त्यसै आयो भने त को आयो को गयो कसरी हुन्छ? तपाईँलाई सामान्य बेहुलीभित्र आउन त कति धुमधडाक बाजा बजाउँछौँ हामी बिहामा, देख्नु भएको छैन र। यो त राजनीतिक पार्टीभित्र अबको नेतृत्व, भावी नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने गरी आउने व्यक्तिको त यति मात्र चर्चा हुन्छ, देशव्यापी चर्चा हुन्छ, विदेशमा चर्चा हुन्छ। परि आयो भनेदेखि तपाईँलाई विदेशी मिडियाले पनि न्युज लेख्न थाल्छन्, तब न अनि देश विदेशमा चाहिँ तपाईँलाई चाहिँ यत्रो प्रचार भएको, पब्लिसिटी भएको, यत्रो व्यक्तित्व भनेर चाहिँ तपाईँलाई चाहिँ चर्चा हुन्छ। त्यही व्यक्तित्वको लागि त उहाँलाई यत्रो धेरै तपाईँलाई चाहिँ तयारी गर्दै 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 दुई कार्यकाल राष्ट्रपति बनाएर यहाँसम्म ल्याइएको छ त। यो तपाईँ हामीले बुझ्दा हुने कुरा यही हो के।
होइन, अब तर एमाले त अझै पनि जनतामाझ पपुलर रहेछ सर। एक वर्षमा झन्डै 1.5 लाखभन्दा बेसीले त सदस्यता के भन्छ नवीकरण के नयाँ सदस्यता लिएर नयाँ सदस्य नै तपाईँको 1.5 लाखभन्दा बेसी मान्छे थपिए भन्ने कुरा आइरहेको छ, के हो यो?
एमाले चाह्यो भने पार्टी सदस्यता अर्को महाधिवेशनमा 20 लाख नै बनाउन सक्छ।
20 लाख
ए कौन सा कुरा, एमालेको एउटा सङ्गठनमा के अरे एउटा सङ्गठनमा 22,000 पार्टी सदस्य भन्ने योभन्दा अघिल्लो महाधिवेशनमा प्रतिनिधि गयो। अहिले त्यो सङ्गठनको सदस्यता 700 छ। बुझ्नुभयो नि? मैले सुन्दै थिएँ अस्ति एउटा एमालेको नेता के अरे तपाईँलाई चाहिँ मधेसतिरको खतरा एकदम धनाढ्य नेताले मेरो जिल्लामा चाहिँ 50,000 सदस्य हो, यो 50,000 सदस्य तपाईँले नवीकरण गरिदिनुपर्छ भनेर ठेक्का लिएर बसेका छन् रे। किनभने जति धेरै जिल्लाबाट पार्टी सदस्य भनेर देखाउन सक्यो त्यति धेरै प्रतिनिधि लान पाइन्छ। जति धेरै प्रतिनिधि लग्यो महाधिवेशनमा त्यही अनुसारको चाहिँ तपाईँलाई चाहिँ पार्टीको केन्द्रीय कमिटी, पोलिट ब्युरो, थायी कमिटी, पदाधिकारीमा बार्गेनिङ गरेर जित्न सकिन्छ। अनि यो सबैका लागि त तपाईँलाई ठेक्कामा पार्टी सदस्यता नवीकरण हुन्छ। तर मैले भनेको जस्तो पार्टी पपुलर छ कि छैन, जनताले पार्टीलाई चाहिँ मान्छन् कि मान्दैन भन्नुको लागि त पार्टीको सदस्यता नवीकरण गर्न ढाँट राख्नु पऱ्यो कि जिल्ला जिल्लामा गाडीको पैसा उठाउनु ढाँट राखेपछि अनि तपाईँलाई त्यो ढाँटमा गएर आफ्नो सदस्यता नवीकरण गरेपछि मेरो पार्टी पपुलर रहेछ, यति चाहिँ तपाईँलाई सदस्यता हो भन्नु पऱ्यो नि त, पत्याउँछन् नि।
होइन, ढाँट राख्नै परेन। अब
तपाईँलाई यो नभए पत्याउँदैनन् कि यो आर्टिफिसियल सदस्यता हो, यो चाहिँ तपाईँलाई 10 लाख 15 लाख 20 लाख जति बनायो नि हामीलाई त्यसमा चिन्ता छैन। 20 लाखबाट कति लाखमा आयो अरे? 11 लाख भएको थियो। नेकपा हुँदा 20 लाख सदस्यता बनेको, त्यहाँबाट 11 लाख अस्ति 11 लाख भनेबाट अहिले कति घटेर कति लाखमा आयो? 6।
6,89,000 कि कति भन्दैछ न, अब
अनि 11 लाखबाट 6 लाख घट्दाखेरि पनि कति पर्सेन्टले बढ्यो रे? अनि गणित भनेको यस्तो हुन्छ एमालेको, 11 लाखबाट 6 लाखमा घट्दाखेरि 28% बढ्ने गणित भनेको नेकपा एमाले तयार गरेको गणित हो भनेर भनिदिनुहोस्।
28%ले बढ्यो भन्दैछ। भनेपछि यसमा सत्यता छैन त्यसो भए।
कहाँको सत्यता छ त्यो त कुनै हालतमा छ। 2 लाख मान्छेले, म तपाईँको मिडियामा भन्छु, ढाँट राखेर सदस्यता नवीकरण गर्दा नेकपा एमालेमा 2 लाखले सदस्यता लिए भने तपाईँ मलाई एमालेको कुनै नेतासँग राखेर बहस गराउनुहोस्, म देशै छोडिदिन सक्छु कि। ल
अनि प्रमुख तपाईँको के भन्छ मूलधारका मिडियाहरूले लेखे झ्यामका झ्याम।
ए बाबा, त्यो त दिएपछि त लेखिहाल्छ नि, लेख्नलाई त के भयो त, त्यो कुनै चिन्तै छैन नि, दिएपछि लेख्छन् न्युज।
अब भनेपछि ओलीको कोप भाजनमा अब ईश्वर पोखरेल पर्ने भयो नि त।
अब उहाँले बिचरा ईश्वर पोखरेलले त पहिल्यै भनिसक्नुभयो अब मेरो त्यहाँ टिक्ने ठाउँ छैन भनेर।
उनी अलि चुमुक चुमुक गरेका थिए होइन? ए भनिसक्नुभयो।
नभने भए 70 वर्ष पुग्यो, अब म नेतृत्वमा आउँदिनँ, मैले नि छोड्छु, 70 वर्ष पुगे सबैले छोडौँ, 2 कार्यकाल कार्यकारीमा बसेका सबैले छोडौँ, म चाहिँ अर्कोचोटिको नेतृत्वमा दावेदार छैन। त्यस कारणले चाहिँ पूर्व सम्माननीय राष्ट्रपतिज्यूलाई ल्याउनुपर्छ भनेर प्रस्ताव गरेपछि उहाँले छोडे होइन त, उहाँले त घोषणा गर्नुभयो त अब यहाँ मेरो चाहिँ तपाईँलाई पुग्यो भनेर त उहाँले भनिसक्नुभयो त। त्यो त उहाँले सबभन्दा पहिला उहाँले घोषणा गरे हो।
भनेपछि अहिलेका लागि यो देखिएको वारपारको लडाइँ हामीले केवल नौटङ्की हो, नाटकै हो भनेर बुझ्नुपर्छ। आम जनताले पनि त्यही गरी नै बुझ्नुपर्छ होइन? तपाईँको विश्लेषण अनुसार चाहिँ हामीले
मैले देखेको अहिले तपाईँ त्यही शब्द तपाईँले भनेको शब्द चाहिँ म प्रयोग गर्दिनँ होइन, मैले राजनीतिमा त्यो शब्द पनि प्रयोग अलिक कमै हुन्छ होइन। मैले देखेको, मैले भन्नुपर्दा नेकपा एमाले भित्र
होइन, राजनीतिमा प्रयोग हुँदैन। केपी ओलीले भने होइन नाटकै हो नाटकै हो भने के, अनि के अरे प्रचण्डले नाटकै हो नौटङ्की हो भने होइन, त्यो राजनीतिमा प्रयोग गरेन, अनि त्यो राजनीतिमै प्रयोग भएन र।
नाटक नौटङ्की उहाँहरूले जान्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ राजनीतिमा उहाँहरूले प्रयोग। तर मैले विद्या भण्डारीको सन्दर्भमा यो शब्द प्रयोग गरिनँ। त्यो समय काल परिस्थिति र व्यक्ति विशेष हुन्छ शब्दहरूको प्रयोग राजनीतिमा होइन। उहाँलाई नेकपा एमालेको नेतृत्वमा स्थापित गर्नको लागि, उहाँलाई राष्ट्रिय राजनीतिमा तपाईँलाई चाहिँ सशक्त नेताको रूपमा स्थापित गर्नको लागि, उहाँलाई पहिलो देशको महिला प्रधानमन्त्री बनाउनलाई जुन तरिकाले डेकोरेसन गर्नुपर्ने, जुन तरिकाले एडभर्टिजमेन्ट गर्नुपर्ने, जुन तरिकाले ब्रान्डिङ गर्नुपर्ने, जुन तरिकाले लेबलिङ गर्नुपर्ने, त्यसको तयारी नेकपा एमालेभित्र घनीभूत ढङ्गले हुँदैछ र अरू राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीले पनि त्यसका लागि उहाँलाई चाहिँ भूमिका बनाउनको लागि, बाटो बनाउनको लागि, उहाँको तयारीका लागि चाहिँ आफूले सक्ने चाहिँ साथ सहयोग गरिरहेका छन्। कुरो यति हो।
तर हामीले सामन्त गोयललाई धन्यवाद दिनुपर्ने रहेछ है। अस्ति पनि सायद मैले तपाईँलाई भनेको अरे होइन, केपी ओलीलाई होइन यदि त्यो नेकपा विघटन नगरिदिएको भए, केपी ओलीलाई यति धेरै कमजोर, यति धेरै हिट गरेर यति धेरै कमजोर चाहिँ भारतले नबनाइदिएको भए, उनी एकल बहुमतको सरकार नहुँदा त यो तानाशाह रवैयामा छन् भने उनको एकल बहुमतको सरकार हुन्थ्यो भने त हामी न रुन पनि पाउँदैनथ्यौँ होला, सायद हाँस्न पनि पाउँदैनथ्यौँ होला क्या।
होइन, तपाईँ हामी त्यहाँ रुन हाँस्ने कुरो के हो? भारतलाई चाहिँ के ला
होइन, तपाईँ सोच्नुहोस् ल, केपी ओलीले हिजो के भन्नुभयो, सङ्घीय संसदको रोस्टरमा उभिएर के भन्नुभयो भने कसैले फेसबुकमा लेखेकै भरमा, कसैले मिडियामा छापेकै भरमा म कसैलाई कारबाही गर्दिनँ भन्नुभयो। आज त्यो अख्तियारको प्रेमकुमार राई भन्नेलाई विशेष अदालतले के भन्यो भने आफूलाई छुट्याएर अरूलाई मात्रै मुद्दा चलाएको किन हो, पक्षपात किन गरेको भनेर विशेष अदालतले प्रश्न उठायो। तर त्यही मान्छे वाइट बडी प्रकरणमा मुछेको मान्छे आज अख्तियारको प्रमुख छ। अनि अब उसलाई कसले कारवाही गर्ने सर? अनि यो रवैयामा केपी ओलीले देश चलाउँछन् भने आज न नागरिक समाज भन्ने बोल्छ हेर्नुहोस्, न कुनै सङ्घ सङ्गठन बोल्छ। अघि एउटा कुन चाहिँ क्रान्तिकारी समूह भन्ने नारा लाउँदै हिँड्दै थियो, तर यो विषयमा कसैले बोलेको पनि मैले सुनिनँ।
एउटा कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ नेतातन्त्र हो। यो नेतातन्त्र कस्तो डरलाग्दो छ भने यो नेतातन्त्रले लोकमानलाई अख्तियार प्रमुख बनायो।
लोकमानलाई भन्नुहोस् न,
यो नेतातन्त्रले केही समयपछि लोकमानसँग काम सकेपछि त्यही लोकमानलाई महाअभियोग लगाएर देश निकाला गर्यो।
होइन लोकमानलाई सुन्नु, लोकमानलाई त बनाउन तपाईँको साइन गरेर हस्ताक्षर गरेर दिएका थिए र त्यो नेताहरूले आफैले
यो हो त यो त्यो त त्यही भएर त बनायो त। योले नेतातन्त्रले चोलेन्द्र शमशेरलाई चाहिँ प्रधान न्यायाधीश बनायो। आफ्नो काम आफ्नो दुनु सोझिएपछि चोलेन्द्रलाई के गर्यो? महाअभियोगको लगायो।
महाअभियोग लगाएर हटायो।
यो नेतातन्त्रले तपाईँलाई चाहिँ के अरे परमानन्द झालाई उपराष्ट्रपति बनायो। हिन्दीमा शपथ लिएर त्यत्रो नारा जुलुस भएर त्यत्रो टायर बालेर त्यत्रो कुटाकुट हुँदा पनि नाइ नास्ति केही गरेन। यो नेतातन्त्रले प्रेमकुमार राईलाई लगेर तपाईँलाई चाहिँ अख्तियारको प्रमुख बनाएको छ। सम्मानित विशेष अदालतले प्रश्न सोध्यो, प्रश्नको घेराभित्र भएपछि नैतिकताको आधारले मेरो छानबिन होस् भनेर त्यो तिनजेललाई मेरो पद चाहिँ मैले अहिले चाहिँ छोडेँ भनेर भन्न सक्ने उहाँमा ल्याकत पनि छैन, हैसियत पनि छैन, उहाँले भन्नु पनि हुन्न।
एउटा जिउँदो नेपालीले प्रश्न उठाएन। ल हेर्नुहोस् त, यहाँ तपाईँको यत्रो पढे लेखेका मान्छे होइन, यत्रो तपाईँको बौद्धिक सर्कल, नागरिक समाज, कसैले यो गलत भइरहेछ है, तिमी नैतिकताको आधारमा अख्तियार प्रमुख बन्न मिल्दैन, तत्काल राजीनामा देऊ भनेर एउटा ब्यानर बोर्ड काहीँ लिएर उभिएको देख्नुभयो?
त्यो रातो घर भनेपछि यहाँ तै चुप मै चुप हुन्छन् हेर्नुहोस् होइन। यो पढाइ लेखाइ भनेको त सर्टिफिकेट पाएर आफ्नो काम गर्नको लागि हो हेर्नुहोस् होइन।
यस
त्यही भएर को बोल्छ, कोही बोल्दैन, यहाँ तै चुप मै चुप हो। हामीले बोल्दाखेरि पनि हाम्रो आवाजलाई पनि त तपाईँले सुनिँदैन, बोल्नु पर्दैन।
प्रतिपक्षले बोल्नु पर्दैन? प्रतिपक्षको धर्म के हो त?
आज संसदमा हिजोदेखिबाट यो विषयमा हङ्गामा हुनुपर्ने संसद हेर्नु त, संसदको गति हेर्नु न, कोही बोलेको संसदकै गति हेर्नु न, संसदको गति हेर्नुहोस्, संसदले गरेको नियम हेर्नुहोस्, कानुन हेर्नुहोस्, कुन तरिकाले चलिरहेको छ।
कसले बोल्यो प्रतिपक्षमा? मैले त सुने छैन प्रतिपक्षमा। अझ संसदमा छाती फुलाएर केपी ओली के भन्नुहुन्छ भने फेसबुकमा लेखेकै भरमा, मिडियामा लेखेकै भरमा म कसैलाई कारवाही गर्दिनँ भन्नुहुन्छ। अनि के हो यो?
अब तपाईँलाई गाली बेइज्जती
अनि केपी ओली जतिको तानाशाह कोही हुन्छ त्यसरी खुलेआम छाती खोलेर उहाँले संसदमा भन्नुहुन्छ भने?
सुन्नु न, गाली बेइज्जती ऐन 2016 चलेको छ देशमा, त्योभन्दा पछि अर्को तयार भएकै छैन। तपाईँले लेखेर बोलेर कारवाही भए पनि तपाईँलाई लगेर केही तपाईँलाई 100देखि 500 जरिमाना र अर्को के के गर्लान् होइन।
2016 पो हो,
हो त, गाली बेइज्जती ऐन अहिले नयाँ तयार भएको छ त, मैले त 2016 भन्दा पछि थाहा पाएको छैन, पञ्चायतभन्दा थोरै अगाडिको 2016।
पञ्चायतभन्दा नि अगाडिको।
अनि संसदको काम त ऐन नियम बनाउने त तपाईँलाई अहिले होइन नि त, भोलि पर्सि बनाउला हामी। त्यहाँ त तलब भत्ता खाने, सरकार बनाउने, सांसद देखिहाल्नु भएको छ, कनीकुथी पढ्न सक्ने पनि गएका छन्, पढ्नै नसक्ने पनि गएका छन्। जुन तरिकाले भए पनि माननीय हुनुभएको छ, उहाँहरूले आफ्नो पाउने तलब भत्ता पाइरहनु भएको छ, चल्ते चलाते चलिरहेको छ। तर के हो भन्नुहुन्छ भने देश हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि तन्नम हुँदै गइरहेको छ। नेताले जे बोलिदिए पनि भएको छ, जनताले सुन्नु नि पर्दैन। अब यहाँ कस्तो अवस्था छ भन्नुहुन्छ भनेदेखि अब राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा कम्युनिस्ट हुने चरित्र छ कि छैन, मतलबै छैन, म कम्युनिस्ट पार्टी हो भन्ने हिँडेको छ। अर्कोले म बिपीको समाजवाद मानेर हिँडेको छु भनेको छ, समाजवादको गति देखिहाल्नु भएको छ होइन। आफूलाई जे मन लाग्यो, जे बोल्न मन लाग्यो, जे गर्न मन लाग्यो त्यही नै राजनीति हो भनिदिएको छ। अनि राजनीतिको अनि आफूलाई अनुकूल लागेका मान्छेलाई नियुक्ति गरिदिएको छ। तपाईँले त्यहाँ देख्नु भएन, त्यही तपाईँलाई कुलिङ पिरियडको दुर्दशा त देखिसक्नुभयो त। एउटा ऐन बनाउन, एउटा नियम बनाउन, एउटा ऐन नियमको ड्राफ्ट गर्दाखेरि त त्यति धेरै ल्याप्सेस हुन्छ भने कानुनमा कतिवटा छिद्र राखेर तयार गरे होला कि? अनि कानुन किन
होइन, कानुनका छिद्रहरू आफ्नो ठाउँमा हुन्छ, नैतिकताको प्रश्न आफ्नो ठाउँमा हुन्छ कि सर।
तपाईँले कसलाई नैतिकता
नैतिकताको आधारमा बरु त्यो के भन्छ राजकुमार गुप्ताले बरु राजीनामा दिए क्या सर, होइन, उनलाई राजीनामा दिन लाग्यो, बरु तपाईँको त्यो गोकुल बास्कोटालाई राजीनामा दिन लाग्यो क्या। तर अख्तियारको प्रमुखको विषयमा अदालतले प्रश्न उठाइसके पछाडि यो विषयमा आवाज त उठाउनु पर्दैन?
यो
उनी गलत तरिकाले, गलत नियतका साथ उनी अख्तियार प्रमुख भएका थिए, त्यो कुरा विशेष अदालतले भन्यो त, आफूलाई छुट्याएर मुद्दा चलायो भनेर।
विशेष अदालतले भनेर के गर्छ? सर्वोच्च अदालतले संसदीय सुनवाई नभई भएकन नियुक्ति भएका संवैधानिक पदाधिकारीलाई कम्तीमा संसदीय सुनवाई गरेर नियुक्ति गर्नु धरी भन्न सकेन। जुन देशको संवैधानिक अदालतको संवैधानिक इजलासले विशेष अदालतले भन्यो, अब तपाईँ हामीले गर्ने के त भनेको?
होइन, त्यति भनिसकेपछि जनतालाई आधार त भयो नि, प्रश्न उठाउने आधार त भयो नि, कि भएन भन्नुहोस् त? नत्र मैले यति प्रश्न उठाउन सक्थेँ?
जनतालाई प्रश्न उठाउने आधार भयो। अदालतले प्रश्न उठाएपछि तपाईँ हामीले जति प्रश्न उठाउन नि पाइयो, तर सरकारले जुन तरिकाले संवैधानिक आयोगमा नियुक्ति गरेका पदाधिकारीहरू हुनुहुन्छ नि, उहाँहरूमाथि त तपाईँलाई त नियुक्तिकै दिनदेखि प्रश्न उठेको छ नि, क्वेसन मार्क।
त्यो क्वेसन मार्कलाई त अदालतले त कम्तीमा पनि फेस सेभिङ गरिदिनु पर्दैन। फेस सेभिङ पनि नगरेको कुरा चाहिँ मेरो कुरा हो कि सम्मानित अदालतले फेस सेभिङ गरेको भए त अत्यन्तै उपयुक्त हुन्थ्यो नि त।
जान्नेलाई छान्ने भन्ने दल पनि बोलेको सुन्ने यो विषयमा त म कि यिनलाई थाहै छैन यो विषय।
जान्नेलाई छान्ने अब त अब कतातिर अहिलेसम्म ध्यान छैन होला, थाहा पाएको छैनन् होला।
सबै जान्नेलाई छान्ने, मौका पाए हान्ने रहेछ होइन?
त्यो जान्नेलाई छान्ने मौका पाए हान्ने भने त देखिसकेको छ, बुझिसकेको छ, भइरहेछ त, प्रमाणितै भएको छ।
होइन, नत्र बोल्नु पर्दैन यो विषयमा, आवाज उठाउनु पर्दैन यो विषयमा।
मजाले सुन्नु न, मजाले आवाज उठाउनु पर्थ्यो, बोल्नु पर्थ्यो, प्रक्रिया त्यहाँ चलेका प्रक्रियामा क्वेसन मार्क उठाउनु पर्थ्यो। यही विषयमा चाहिँ के भएको अदालतले प्रश्न उठायो, उहाँले आफूलाई चाहिँ नैतिकताको कसीमा कसरी चाहिँ तपाईँलाई चाहिँ तौलिनुहुन्छ, त्यतिन्जेल उहाँले चाहिँ आफूलाई छानबिन हुने समय दिनुपर्छ भन्नु पर्थ्यो, सारा चिज भन्नु पर्थ्यो। त कोही बोलेको छैन तपाईँले भने जस्तो, तै चुप मै चुप।
त्यो राप्रपा भन्ने पार्टी त बोले होइन भाइ, फेरि तिनका नि फाइल होला नि फेरि
होइन, त्यहाँको त्यो पार्टीको प्रवक्तालाई त कहाँ राष्ट्रिय हिरो कि अन्तर्राष्ट्रिय हिरो अवार्ड लिन जानु पर्यो भएर नबोल्नु भयो होला।
Global hero award.
Global hero award लिनलाई होला उहाँ। हिरै भइसकेपछि त बोल्नै पर्दैन, हिरोको रोल त अन्तिममा आउँछ। अहिले भर्खर सुरुमा हल्ला चलाएको बेला हिरो बोल्न लाउँछ।
होइन, काङ्ग्रेस यति यति धेरै निरीह काङ्ग्रेस नि इतिहासमा कहिले पनि भएको थिएन होला है। तपाईँलाई लाग्छ काङ्ग्रेस यति धेरै निरीह भएर केपी ओलीको घोडा बनेर टुलु टुलु हेर्ने? शेखरले अस्ति बोले हेर्नुहोस् त त्यो उसको बारेमा, भूमि सुधार मन्त्रीको बारेमा। कास्की तपाईँको जिल्ला एमाले समेत, कास्कीको जिल्ला एमाले जिल्ला कमिटी एमालेको जिल्ला कमिटीले समेत बरु बलराम अधिकारीको राजीनामा माग्यो होइन, उनलाई हटाउनको लागि माग गर्यो, तर काङ्ग्रेसले माग गरे होइन क्या। यो गगन थापा र विश्वप्रकाश भन्ने चाहिँ कहाँ भाग्यो होला नि आजकल?
गगन थापा र विश्वप्रकाश सगरमाथातिर हुनुहुन्छ होला विश्वप्रकाश, गगन थापा खोइ कता हुनुहुन्छ होइन।
यिनीहरूलाई लाज लाग्दैन है?
उहाँहरूलाई लाज छैन के? उहाँहरूलाई एउटा कुरा गगन थापाले भोलि भनिदिनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ, सर लुगा लगाएको हरेक मान्छेको लुगाभित्र त मान्छे नाङ्गै छ भनिदिनुहुन्छ। अब के गर्नुहुन्छ, ताली बजाइदिइहाल्छन् होइन। हरेक लुगा लगाएका मान्छेभित्र मान्छे नङ्गै छ, नाङ्गै छ, लुगा भनेको त एउटा मात्रै साधन हो भनिदिएपछि के गर्नुहुन्छ होइन। नभएदेखि तपाईँलाई हेर्नुहोस् त, नभए तपाईँले भने जस्तो हेर्नुहोस् त, पार्टीले कारवाही गर भनेको छ, मिडियामा के अरे छताछुल्ल भोइस रेकर्डहरू आएको छ, छोरोले पैसा बुझेको भन्ने कुरो छ, अनि जग्गाको विषयमा त्यत्रो कुरा आएको छ। अर्को पूर्व भूमि सुधार मन्त्रीले पशुपतिमा पूजा गर्दै राम्रा राम्रा महँगा खालका बिजुली पानीका बोतल मागेको भन्ने कुरा आएको छ।
नरिवेल तेल रे
यत्रो ठुलो विषयमा नेपाली काङ्ग्रेसले, बिपीका, गणेशमानका, किसुनजीका ठुल्ठुला के डिङ्गा पिट्ने काङ्ग्रेसले कम्तीमा पनि तपाईँलाई कारबाहीको विषय उठाउनु पर्थ्यो एउटा। दोस्रो, शेखर कोइरालाले जहिले फेस सेभिङ गर्छन्, उनीमा पनि शक्ति छ भनेदेखि केन्द्रदेखि प्रदेशसम्मका आफ्ना मन्त्री फिर्ता बोलाइदिएर देउबालाई देखाइदिए हुँदैन?
होइन, त्यो भारतले यसो औँला हालेर उचालेको थियो अरे, अहिले उनी थचारे अरे भन्छन्।
आफू पक्षी है।
अनि
अनि त्यो त मैले तपाईँको मिडियामा अस्ति पनि भने, उहाँले यो सबै गरेको रिहर्सल भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कुलपति उपकुलपतिहरू नियुक्ति गर्ने बेला भयो, त्यहाँ पदाधिकारीहरू, रेक्टर, भिसी, रजिस्ट्रार होइन, त्यहाँ चाहिँ आफू अनुकूलको आउँदैन कि भन्ने उहाँलाई चिन्ता होला होइन। उहाँ त्यहीँसम्म लामो समय बस्नुभएको, अरू उहाँले केही बार्गेनिङ गरेको जस्तो मलाई लागेको छैन।
मैले तपाईँलाई मैले
नभए उहाँले त्यो अस्ति अस्ति एकानीतिमा कार्यक्रम गरेर भोलि नै त्यहाँ हस्ताक्षर पनि गरेको, के गरेको, अब तुरुन्तै रिजल्ट आउला जस्तो, अब उहाँले मन्त्री नै फिर्ता बोलाउने, संसदीय दलमा पनि के अरे देउबासँग चुनाव लड्ने, प्रधानमन्त्रीले खाने रे भने जस्तो एक दुई दिन तहल्का पिटियो। हो रहेछ कि क्या हो, कोइराला कि छोरो, घर गिरिजाप्रसाद कोइराला जस्तै दमदार हो कि गर्न नि सक्छन् कि भन्ठानेको। अहिले त तपाईँलाई यो नेपालको मौसम जस्तै आकाशमा बादल छ, पुरै तपाईँलाई पानी परेर चाहिँ पुरै बगाउँछ, कोही बाहिर ननिक्लिनु भन्छ, एकछिनपछि घनीभूत घाम लाग्छ, बाहिर डरले बाहिरै जान सकिँदैन, घामले पोल्छ भने जस्तै देखियो।
चरिना घाम लागेर गर्मी हुन्छ। तर एउटा कुरा चाहिँ प्रश्न के हो भने मान्छे कार्यकर्ता बन्न सक्ने रहेछ, कार्यकर्ता भइसकेपछि त्यो मान्छे बन्न नसक्ने रहेछ है। कोही कार्यकर्तामा विवेक,
भन्नलाई भन्छन्, तर म चाहिँ कार्यकर्ता भइसक्यो, कार्यकर्ता छोडेर अहिले मान्छे बनेको, त्यही भएर मलाई हेरेर पनि तपाईँहरू चाहिँ मान्छे बन्छ भन्ठान्नु नि यार।
तपाईँ त कार्यकर्ता भइरहेको भए तपाईँ पनि मान्छे हुँदैन थियो नि त।
होइन, त्यही त अनि मान्छे कार्यकर्ता छोडेपछि मान्छे मान्छे हुन्छन्, तर लोभ छ के, लोभ नगरेर पनि के गर्नु तपाईँले भने जस्तो सुन्नु न, लिच्ची, ए बाबा लिच्ची घारीले पनि हेरिरहेछ
होइन, जे भने पनि हो हजुर हस् हजुर भन्ने रहेछ के, टुलु टुलु हेरेछ।
होइन, अनि गिरिबन्धुको बारीले पनि हेरिरहेछ,
त्यो पनि त अब भूमि विधेयक आइरहेछ।
अनि पतञ्जलीको तपाईँलाई रेखो पाखोले पनि हेरिरहेको छ, अनि तपाईँलाई चाहिँ यता ललिता निवास जस्ताले पनि हेरिरहेको छ। 20-25 वर्ष राजनीतिमा हिँडेको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, न पारिवारिक जीवन तयार गरियो, न आर्थिक अवस्था राम्रो बनाइयो, न के गरियो, 25 वर्ष राजनीतिमा हिँड्यो, केही पनि छैन, पार्टीमा यस्तो तनाव हुँदा तनाव हुँदैन त कहिलेकाहीँ त कस्तो कस्तो तनाव हुन्छ भनेर पीडा व्यक्त गर्दै हुनुहुन्थ्यो कि यो छ। अनि ट्याक्कै कार्यकर्ताले यत्रो 25 वर्ष हिँडेका छन्, आर्मीमा भयो 18 वर्षमा पेन्सन हुन्थ्यो होइन, 17-18 वर्षमा। त्यसपछि तपाईँलाई चाहिँ अहिले जस्तै यो युक्रेन सियुक्रेन, मैले इराक अफगानिस्तान गए भए दुई तिनवटा घर हुन्थ्यो, गाडी घोडा सारा हुन्थ्यो, त्यो केही छैन, लोभ लागेको छ। अनि कता जाने हेर्नु त, त्यहाँ एकैजना त्यो प्रदेश कमिटी सदस्य केटोले त्यत्रो धेरै तलका मच्चा पोखरामा देखिया छ लिचीघारीमा। अनि त्यस्तो त सबै कार्यकर्तालाई चाहिँ कताबाट गर्न सकिन्छ भन्ने चिन्ता छ। अनि
त्यही त, तपाईँले एमाले नछोडाए भए तपाईँको पनि राम्रै जोरजाम हुन्थ्यो। तपाईँ अलिक के भन्छ सन्की लाएर फन्के लाग्यो क्या तपाईँलाई।
मैले नसक्ने यस्तै मेरो यस्तै म आफै फन्किने सन्किने मान्छेले गर्नै सक्दैन के। सन्की र फन्की भए मान्छेले त्यहाँ लोयल भएर अर्काले डोमिनेट गरेको पनि, अर्काले गाली गरेको पनि, अर्काले चाहिँ हेपेको पनि, चेपेको पनि, थिचेको पनि, मिचेको पनि सहन सक्दैन। त्यो नसक्ने मान्छे बिचौलिया बन्न सक्दैन। अनि बिचौलिया नबनिकन माला आउँदैन।
जनताले चाहिँ कहिले बुझ्ने होला कि पहिला पहिला होइन नेता भनेपछि ठुलो मान्छे जस्तो लाग्थ्यो कि मलाई।
अहिले पनि ठुलै त हो नि। ए तपाईँ हेर्नु त, एयरपोर्टमा खादा माला दिने कार्यक्रममा गएर चाहिँ तपाईँलाई चाहिँ भाषण गर्दा तालिका पर्रा हान्ने, नेताका कुरा सही हो भन्ने अझैसम्म छन्। हेर्नु त, अझै कुदिरहेछन्।
तर त्यो नेतालाई
अझै सुन्नु, अझै प्रचण्ड भनेको हाम्रो क्रान्तिका वीरै हुन्, क्रान्तिका योद्धा नै हुन्, के ओली भनेका हाम्रा मुक्तिदाता नै हुन्, उहाँ नैले क्रान्ति गर्नुहुन्छ भनेर अझै बुझेर हिँडिरहेका छन्। अब के भन्ने भनेको तपाईँलाई के नै गाह्रो छ के?
तर जनताले भोट नदिएको दिन त यी कोही नेताहरूको केही पनि नहुन लाग्दो रहेछ नि त होइन।
होइन, त्यतिखेर पनि अर्को जन्मिहाल्छ नि, अर्कोलाई मुक्तिदाता भनेर हिँडिहाल्छ नि। त्यो बानी लागिसकेपछि नि कस्तो छ भन्नुहुन्छ भनेदेखि बानी लाग्छ होइन। बानी लागेपछि अब तपाईँलाई चाहिँ
ढुङ्गालाई त भगवान् मान्ने मान्छे हामी, मान्छेलाई त झन् भगवान् के अझै परमेश्वरै मान्ने रहेछ होइन।
अब हाम्रो एक लेयरका जो मान्छे छन् यिनीहरूलाई बानी लाग्यो, जसलाई भए पनि जय जयकारै गर्ने, किनभने घाँस खाना अल्छीले भात खाइरहेछ, गर्ने के त्योभन्दा विकल्पै देखिनँ कि मैले। नभए त उहिल्यै चेतेर आइसक्नु पर्थ्यो नि जनता भएर।
घाँस खाना अल्छीले भात खाएको।
भात खाएपछि के गर्ने भन्नु त अब।
ल, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।